नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर ठ्याक्कै धरान 10 को नारायण पथमा निर्माण हुँदै गरेको जुन ड्रेनमा आएको छु र यहाँ देख्न सक्नुहुन्छ यो अहिले निर्माण सम्पन्न भइसकेको ड्रेनको भाग हो। यो ड्रेन निर्माण अहिले पुरा भएको छैन र पुरा भइसकेको यो भागमा तपाईहरुलाई देखाइरहेको छु। र यो ड्रेन आज जम्मा 14 दिन हुँदैछ यो निर्माण हुँदै गरेको। यो ड्रेन एकदम तीव्र गतिमा श्रमदान मार्फत यो निर्माण भइरहेको छ, जसमा चाहिँ आज पनि श्रमबार त होइन तैपनि श्रमदान अभियान चलिरहेको छ र आज नै यसो लगभग लगभग श्रमदानको काम सकिने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र आज के कति काम सकिन्छ त्यो बारे म तपाईलाई जानकारी गराउनेछु। र जुन यो अहिले निर्माण सम्पन्न भइसकेको ड्रेनको यो दृश्य हो र अहिले जुन यो माथि पुगिसकेको छ, लगभग लगभग अब अन्तिम चरणमा रहेको छ र योभन्दा पहिला निर्माण सम्पन्न भइसकेको यो ड्रेन हो र अहिले पनि यो श्रमदान जारी रहेको छ यो ड्रेन निर्माणको लागि। र एकदमै तीव्र गतिमा काम भइरहेको छ र हजारौँ हजार श्रमदाताहरूको पसिनाले यो निर्माण भएको, श्रमदान मार्फत निर्माण भएको यो ड्रेन हो। र अहिले बिस्तारै बिस्तारै माथि केही श्रमदाताहरू देखिरहनु भएको छ होला, निकै अगाडि बढिसकेको छ, यो निर्माण सम्पन्न भइसकेको छ। र आज के के काम हुँदैछ भन्दाखेरि जुन यो अहिले यो आरसिसी ढलाइ छ, आरसिसी ढलाइ सकिसके पछि त्यसमा मुनिको जुन पिपिसी ढलाइ रहेको छ, यो पिपिसी ढलाइको लागि आज काम भइरहेको छ भने त्यसै गरी यो आरसिसी ढलाइको लागि जुन सेटिङ गरिएको छ, त्यो सेटिङ गरिएको भागमा आज ढलाइ भइरहेको छ। दर्शकवृन्द, यो आज यहीँदेखि काम सुरु भएको छ। अहिले म यो दृश्यमा देखाउन चाहन्छु, अहिले जुन यो भुइँको ढलाइ छ, यो पिपिसी ढलाइ अहिले सकिसकेर निकै माथि काम अगाडि बढिसकेको छ र एकदमै तीव्र गतिमा काम भइरहेको छ। अहिले निरन्तर रूपमा भइरहेको छ। यसको जुन यो पिपिसी ढलाइ सकिसकेको छ भने अगाडिपट्टि जुन यो सेटिङ पनि कन्टिन्यू भइरहेको छ। अहिले जुन यो सेटिङ हुँदैछ र यहाँदेखि चाहिँ यो पिपिसी ढलाइ सकिसकेको छ यसको मुनिको, र यहाँदेखि ठ्याक्कै बाँकी रहेको छ। अहिले जुन सेटिङको काम तीव्र गतिमा भइरहेको छ भने सेटिङ सँगसँगै सोलिङको काम पनि यहाँ भइरहेको हामी जानकारी गराउन चाहन्छु। यो अहिले धरान 10 को नारायण पथको अन्तिम चरणको श्रमदान रहेको छ र यहाँ आज दुईटा मिक्सरहरू प्रयोग भइरहेको छ र अहिले जुन यो सेटिङ गरेको आरसिसी ढलाइको काम सुरु भइसकेको छ भने आज सोचेभन्दा ज्यादा उल्लेखनीय रूपमा श्रमदाताहरूको उपस्थिति रहेको छ। अत्यन्तै तीव्र गतिमा काम अगाडि बढिसकेको छ। अहिले जुन यो सेटिङ गरिसकेको छ, यो सेटिङ गरिसकेको आरसिसी ढलाइको काम अगाडि बढिसकेको छ र आज मेयर साहब पनि श्रमदाताहरूसँगै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले जुन यो आरसिसी ढलाइको लागि यो सेटिङ गरिएको छ, सेटिङ हुँदैछ र सेटिङ सँगसँगै ढलाइको काम पनि अगाडि बढिसकेको छ। यहाँ तलबाट यो सेटिङ गरिएको भागलाई ढलाइ गर्दै गर्दै ल्याउँदैछ एउटा टिमले भने अहिले अर्को टिमले यहाँनिर सेटिङको काम निरन्तर रूपमा अगाडि बढिसकेको छ भने अहिले जुन यो जहाँसम्म हुनुपर्ने हो यो अन्तिम पोइन्ट, त्यहाँसम्म चाहिँ सोलिङको काम सकिसकेको छ भने अब यो यहाँ माथि जाली बुन्दैछ, यो रडको काम हुँदैछ र रड बुनिसकेपछि फेरि यहाँ बिछाइनेछ र यो सेटिङ गरेको छ। यो सेटिङ आज आरसिसी ढलाईको काम चाहिँ तीव्र गतिमा अगाडि गइरहेको छ। यहाँ उल्लेखनीय मात्रामा जसरी हुनुपर्ने श्रमदान र श्रमबारको दिन हुनुपर्ने त्योभन्दा सोचेभन्दा ज्यादा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र अत्यन्तै यहाँ तीव्र गतिमा काम अगाडि बढिरहेको छ, किनकि आज अन्तिम श्रमदान रहेको छ भन्ने हामीले जानकारी गराउनु भएको थियो। पक्कै पनि आज यो सक्ने नै लक्ष्य रहेको छ र यो सेटिङ गरेकोबाट ढलाई क्रमिक रूपमा सुरु भइसकेको छ भने सेटिङको टोली अहिले नियमित रूपमा काम गरिरहनु भएको छ भने अब लगभग अनुमानित रूपले हामीसँग भनेको 100 मिटर जति मात्र यो सिद्धिनको लागि सकिनको लागि बाँकी रहेको छ, किनकि अहिले जुन यो सोलिङ गरेको छ, त्यो सोलिङ गरेकोदेखि माथिसम्ममा सम्पन्न भइसकेको छ अघिल्लो चरणको श्रमदान मार्फत भने अब बाँकी चरणको श्रमदान चाहिँ लगभग 13 दिन 14 दिनको हाराहारीमा यो समाप्त हुने तर्खर रहेको छ। समग्रमा धरानको विकासका लागि भनेर फरक तरिकाबाट श्रमका क्रान्ति अथवा औजार क्रान्तिको सुरुवात भएको धरानबाट क्रमिक रूपमा अन्य जिल्लाहरूमा पनि यसको जुन प्रतिनिधित्व गर्नका लागि श्रमदान अभियानहरू चलिरहेको छ भन्ने हामीले खबरहरू प्राप्त भइरहेको अवस्थामा पक्कै पनि यो श्रमको जननीको रूपमा धरानलाई लिने गरिन्छ, किनकि यहीँबाट सुरुवात भएको छ। लगभग 3 वर्ष क्रस भएर 4 वर्षको सेरोफेरोमा अहिले चलिरहेको यो श्रमदानको अभियान जसरी पहिला केही टिका टिप्पणीहरू भए तापनि अहिले त्यो टिका टिप्पणीको कारणले रोकिएको छैन, एकदमै श्रमदान अझै पनि जारी नै रहेको छ र यो जोस र जाँगर पक्कै पनि श्रमदाताहरूको जोस र जाँगरले कहिले पनि यो निर्मूल हुन सकिरहेको अवस्था छैन, किनकि देश विकास गर्नका लागि यो बाहेक अर्को कुनै पनि विकल्प रहेको छैन, किनकि हर साल राज्यले आफ्नो राज्य सञ्चालनका लागि भनेर ऋणहरू थपिरहेको जुन अवस्थामा यो देशलाई ऋणमुक्त गर्न र यो देशलाई अझ समृद्ध बनाउनका लागि अबको विकल्प भनेको श्रमदान बाहेक अर्को कुनै पनि विकल्प नरहेको भन्ने बुझाइअनुसार अहिले यति धेरै श्रमदाताहरू छन् र श्रमदाताहरू जो चाहिँ बिना पारिश्रमिक यति धेरै उहाँको निःशुल्क रूपमा राज्यको लागि अथवा देशको लागि श्रम निःशुल्क श्रमदान अभियानमा जोडिनु भएको छ र पक्कै पनि यसरी नै देश निर्माणमा लागिरहेका श्रमदाताहरूको यो श्रमलाई उच्च मूल्याङ्कन होस् र भावी दिनहरूमा पनि पक्कै पनि श्रमदान अभियानलाई संस्थागत रूपले राज्यको तर्फबाट पनि यसले भरपुर मात्रामा सहयोग गरिनुपर्छ र गर्नुपर्छ भन्ने आम सर्वसाधारणहरूको बुझाइमा पनि रहेको छ, किनकि हामीले विकसित देशहरूको इतिहास पल्टाएर हेर्दाखेरि जबसम्म आफू स्वयं जनता लागि पर्दैन, लागि परिँदैन भने यो देश समृद्ध हुन्छ र यो देश समृद्ध बनाउँछु भनेर मिठो गफमा भुलिनु हुँदैन अथवा मिठो यो भाषणमा भुलिनु हुँदैन भन्ने आम सर्वसाधारणको बुझाइ रहेको छ। र पक्कै पनि राज्यको सम्पत्ति अथवा राज्यको जुन बजेटलाई परिचालन गर्ने हो भने अहिले यति धेरै जहाँ कि मेरो क्यामेराको फ्रेममा पनि अटिनसक्ने खालको श्रमदाताहरूको डोर हाजिरी दिने हो भने पक्कै पनि एक दिनमा यति धेरै करोडौँ लाखौँ करोडौँको यो श्रम चाहिँ भइरहेको छ र यसको निःशुल्क रूपमा श्रमदाताहरूको यो श्रम पसिनाबाट सिंचित भएको यो भूमि पक्कै पनि भविष्यमा फल्नेछ, फुल्नेछ र देशको विकासमा समग्रमा राष्ट्रको विकासमा उल्लेखनीय टेवा पुग्नेछ भन्ने विश्वास पनि व्यक्त गरेका छौँ। र यति धेरै श्रमदाताहरू आज पनि उल्लेखनीय रूपमा उहाँहरूको यो जोस र जाँगरलाई पक्कै पनि राज्यको तर्फबाट आलोचना होइन सम्मान गर्नुपर्छ भन्ने हामी विश्वास गरेका छौँ। हाँस्दै गाउँदै नाच्दै फरक तरिकाबाट धरानमा यो विकास हुँदै गरेको कुराले पक्कै पनि राज्यको तर्फबाट यो संस्थागत रूपले अझै साथ र सहयोग पुर्याउनु पर्छ भन्ने हाम्रो माग पनि रहेको छ। किनकि राज्यले यति धेरै विभिन्न वाद विवादमा राज्यले जनताहरूले भुलाइरह्यो, तर अबको विकास जो चाहिँ सोचे जस्तो परिणाममुखी विकास भनेको यो पक्कै पनि धरानबाट सुरुवात भइसकेको छ भन्दै आजको यस भिडियोबाट म पनि जान चाहन्छु। नमस्कार।